गाउँपालिकाको भवन यो हो, गाउँ कार्यपालिकाको भवन। र म यहाँ वारिपट्टि छु है, यतापट्टि छु। अन्त पारिपट्टि चाहिँ यति टाढा, यति डिस्टेन्समा छ। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ बिहानको लगभग लगभग 5:30 बजेको छ। आज चाहिँ म बिहान मर्निङ वाकतिर निस्केको छु है। गाउँघर बस्तीहरू अहिले बत्तीहरू अहिलेसम्म बलिराखेको छ, बत्ती निभाइसकेको छैन। रोडहरू पनि खाली छ, खुल्ला खुल्ला टाइममा बिहान बिहान चाहिँ चिसो हावा खाँदै म चाहिँ यसो मर्निङ वाकतिर निस्केको छु। साथीहरू, चिया खानुभयो? ए ल ल। गाउँघरतिर जो चिसो छ है, त्यही त वैशाख लाग्न लाग्यो, वैशाख लाग्न लाग्यो। आज 25 गते हो, तर पनि चिसो छ। ज्याकेट लाएर हिँडिरहेको छु। पानी पर्ने खालको, अझै पानी पर्ला जस्तो जस्तो पनि छ मौसम हेर्दाखेरि। र ठाउँ ठाउँमा पानी पनि परिरहेको छ, हावाहुरी पनि आइरहेको छ। तपाईँहरू पनि सुरक्षित बस्नु होला साथीहरू। यतिखेरको बेला कतिखेर के हुन्छ भन्ने थाहा छैन। यो मौसम एकदमै चेन्ज भइरहेको छ आजभोलि। जम्मा भइरहेछ बिचरा। ल बिहान बिहान यिनीहरू पनि मर्निङ वाक गरेर आएको हो क्या हो पनि, रमाइलो गर्दैछ यिनीहरू पनि। म चाहिँ यताबाट लाग्छु अलि अगाडितिर। तल्लो बजारतिर जाने बाटो यता हो है, चकमके बजारतिर जाने बाटो। बिहान बिहान यसो हिँड्नुपर्छ, अलिक परसम्म पुग्छु म चाहिँ। लगभग आधी घन्टा जति हिँड्ने, डेली आधी घन्टा चाहिँ बिहान बिहान हिँड्नुपर्ने जस्तो लाग्यो आफ्नो स्वास्थ्यको लागि पनि भनेर। र अब यो देखिएको चाहिँ माथिल्लो बजार हो। बिहान एकदम शान्त छ है, चराहरूको आवाज। आहा, डेली उठेर आउनुपर्ने रहेछ क्या, कहिलेकाहीँ मात्रै उठेर हिँडिन्छ भने। अब चाहिँ डेली नै मर्निङ वाक गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। ग्यास्ट्रिकहरू पनि कम हुने रहेछ। अब चाहिँ यहाँबाट राम्रोसँग देखिन्छ चकमके बजारको भ्यू। हरियाली छ है हाम्रो यतातिर आजभोलि। मकै पनि पाक्न पाक्न लागेको छ कोही ठाउँमा, कोही ठाउँमा भर्खर उम्रिएको छ, कोही कोही ठाउँमा भर्खरै छ। र बिहानको भ्यू चाहिँ चकमके बजारको यस्तो देखिँदो रहेछ। यो चाहिँ माथिल्लो बजार हो खास चाहिँ, तल्लो बजार चाहिँ अलि तलै छ। त्यसको भ्यू पनि देखाउँछु म तपाईँहरूलाई अझै तल गएर। कोही ठाउँमा धान बाली लगाएको छ, कोही ठाउँमा मकै बाली यस्तो छ। अनि हाम्रो चकमके बजारको खानेपानीको ट्याङ्की चाहिँ यहाँ माथि छ, त्यो माथि। र फाँटहरू उता छ फेरि। यतिखेर चाहिँ शीतल छ, एकदम शीतल, जाडो जाडो फिल भइरहेछ अझै। साथीहरू, बजारतिरको भ्यू बिहानै छ, घाम झुल्किएकै छैन। कसको गोरु हो कि गाई कराइरहेको छ। जस आनन्द लाग्ने ठाउँ, आनन्द लाग्ने टाइम छ यतिखेर।
यहाँबाट चाहिँ देखिन्छ है अलि तलतिरको बजार, तल्लो बजार। त्यति राम्रोसँग यहाँबाट पनि देखिएन। म अझ अगाडिबाट देखाउँछु तपाईँहरूलाई, तर यो लामो भिडियो भ्लग बनाउँदिनँ म, त्यहीँनिर गएर खिचेर म फेरि हाल्नेछु है त। अहिले यहाँबाट चाहिँ यस्तो देखिन्छ यो माथिल्लो बजार, यस्तो देखिन्छ है। अझ परबाट झन् राम्रो देखिन्छ। यो माथिल्लो बजार सकेर तल्लो बजार लाग्नेतिर चाहिँ पुरै यहाँ खेतमा धानहरू रोपिएको छ। अनि तल्लो बजार त्यो भइहाल्यो, चकमकीको बजार। म चाहिँ अझै परसम्म जाँदैछु मर्निङ वाक गर्दै है त। ल अझै परबाट पनि आउँछ भिडियो, कस्तो देखिन्छ त्यो हेर्दै गर्नु होला तपाईँहरू। फाइनली म चाहिँ यो डाँडाबारी भन्ने ठाउँमा आइपुगेको छु। यसलाई डाँडाबारी बोल्छ, डाँडातिर मासतिर अलि अगाडि छ परासे गाउँ। र यहाँबाट चाहिँ माथिल्लो बजारदेखि यसरी देखिन्छ। तल्लो बजारहरू पनि पुरै चकमकी बजारहरूको भ्यू चाहिँ एकदमै राम्रो चाहिँ यहीँबाट देखिन्छ है। सो म अझै अगाडिसम्म जान्छु मर्निङ वाकको लागि, तर भिडियो चाहिँ यहीँसम्मको लागि हो साथीहरू। पारिपट्टि देखेको 4 नम्बर पर्छ, खोला हाँडी खोला पारिपट्टि नयाँ बोर्डिङ स्कुल पनि छ त्यहाँनिर। वारिपट्टि चाहिँ ठुलो बजार छ अनि गाउँपालिका भवन चाहिँ अलिकति माथि छ, यो डाँडाभन्दा अलिकति उतापट्टि छ्याक्कै देखिन्छ त्यहाँबाट पनि। र आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, नमस्ते, बाबा, टेक केयर। हजुरहरूको दिन शुभ रहोस् है त।